साथीहरू, एकैछिन यो भिडियो हेर्नुहोस् है त।
आज यो मेरो सन्देश भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू, केन्द्रीय तहका नेताहरू, समर्थक र शुभेच्छुकहरू सम्पूर्णको लागि छ। एकदम ध्यान दिएर सुन्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कुनै विचार, दर्शन र आदर्श भन्दा पनि रवि लामिछानेको पसिनाले बनेको पार्टी हो, यो सबैलाई थाहा छ है। अब रवि लामिछाने यदि चाहिने रास्वपामा छैनन् भने रास्वपा भनेको 10% हो, 90% रवि, 10% अरू है। र यदि तपाईँहरूले आफ्नो अस्तित्व कायम गर्नु छ, राष्ट्रिय स्वतन्त्र पार्टीको अस्तित्व कायम गर्नु छ भने यो भ्रष्ट विकृत संसदीय व्यवस्थाको विरुद्ध आन्दोलन छेड्नुहोस्। अब तपाईँहरू मौन बसेर हुँदैन। तपाईँलाई सांसद हुनुभएको छ, कतिपय मन्त्री पनि बनिसक्नुभयो, पार्टीका विभिन्न पदमा हुनुहुन्छ, जिल्लाका पदमा हुनुहुन्छ, तर अब त्यसलाई हेरेर तपाईँहरूले बस्ने सुविधा छैन। किनभने राज्य रवि लामिछानेलाई सिद्धाउनु भनेको रास्वपा सिद्धाउनु हो। तपाईँहरू सबै एकातिर, रवि लामिछाने एकातिर हुने भने तपाईँहरूले 10% भोट पाउनुहुन्छ भने रविले 90% भोट पाउँछन्। तर रवि लामिछानेलाई सिद्धाउनु भनेको रास्वपा सिद्धाउनु हो। अब तपाईँ आफै सिद्धिन चाहनुहुन्छ भने हाम्रो भन्ने कुरा केही पनि छैन, तर रविलाई बचाउनु पनि छ, रास्वपा बचाउनु छ भने तपाईँहरू सडक आन्दोलन गर्नुहोस्। किनभने अब राजावादीहरूले पनि आन्दोलन गर्दैछन्, तपाईँहरूले नै आन्दोलनको घोषणा गर्नुहोस्। किनभने बृहत आन्दोलनहरू विभिन्न ठाउँबाट हुँदैछन्। अब यो भ्रष्ट सत्ता, यो संसदीय व्यवस्थाले अब परिवर्तन गर्नेहरूलाई कुनै न कुनै बहानामा चाहिने जेलमा सडाउँदैछ।